सरकारी निकायको मनपरी खर्च र आम्दानी नगर्ने प्रवृत्तिले एक वर्षमै 2 खर्ब 23 अर्ब रुपैयाँ बेरुजु थपियो। कुल बेरुजु करिब 12 खर्ब रुपैयाँ पुग्यो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई नागरिकता दिने सरकारी अधिकारीले नागरिकतामा हस्ताक्षर आफ्नै भएको भन्दै प्रहरीमा दिए बयान। एसियाली मानव अधिकार आयोगद्वारा रिहाईको माग। गर्मीको मौसममा बजारमा आँपको प्रयोग बढ्दै कृत्रिम तरिकाले पकाइएको आँप बिक्री हुन सक्ने भन्दै सचेत रहन विज्ञको सुझाव। भारतको दिल्लीस्थित एक अस्पतालमा आगलागी, 6 जना नवजात शिशुको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि कोलकाता नाइट राइडर्सलाई सनराइजर्स हैदराबाद 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
सरकारी निकायले खर्च मनपरी गर्ने तर कानून अनुसार प्राप्त गर्नुपर्ने आमदामी सङ्कलन नगर्ने प्रवृत्ति बढेपछि बेरुजु उच्च दरले बढ्दै गएको छ। कानून बमोजिम रित नपुर्याई कारोबार गर्ने, लेखा नराख्ने, अनियमित वा बेमनासिब खर्च गर्ने प्रवृत्तिले बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड रुपियाँ पुगेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्षको बेरुजु करिब 23.28% बढेको छ। आर्थिक वर्ष 2078-79 मा बेरुजु 9 खर्ब 59 अर्ब 79 करोड थियो। यो बेरुजु पनि अघिल्लो वर्षको तुलनामा करिब 16% बढेको थियो। आर्थिक वर्ष 2077-78 मा कुल बेरुजु 8 खर्ब 29 अर्ब थियो। तीनवटै तहका सरकारी निकायको आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणमा आधारित सो प्रतिवेदन महालेखा परीक्षक कार्यालयले हिजो सार्वजनिक गरेको हो। गत आर्थिक वर्षमा महालेखाले तीनवटै तहका 5605वटा निकायको कुल 78 खर्ब 81 अर्ब 60 करोड बराबर लेखा परीक्षण गरेको प्रतिवेदनले औँल्याएको छ। जसअनुसार संघीय मन्त्रालय तथा निकायको बेरुजु 1.89, प्रदेश मन्त्रालय तथा निकायको 2.03, स्थानीय तहको 2.72, संघीय संस्था तथा समितिको 0.27 र प्रदेश संस्था तथा समितिको 2.24% छ। त्यस्तै संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, अन्य समिति र संस्थातर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमका सम्बन्धमा समयमा नै कारबाही टुङ्गो लगाउनुपर्ने अद्यावधिक रकम 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रुपियाँ छ। यसमध्ये राजस्वको बक्यौता सबैभन्दा धेरै 4 खर्ब 35 अर्ब 42 करोड रुपियाँ छ। कारबाही टुङ्गो लगाउनु पर्ने अद्यावधिक कुल 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रहेको छ भने गत वर्षसम्म 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रुपियाँ थियो। बाँकी रकम गत वर्ष थपघट समायोजन भएको प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयगत रूपमा हेर्दा सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयमा देखिएको छ। संघीय सरकारी कार्यालयको तर्फ कुल बेरुजुमा अर्थ मन्त्रालयको बेरुजु 25 अर्ब 47 करोड 49 लाख रहेको छ। गत आर्थिक वर्ष असुल गर्नुपर्ने रकम 3 अर्ब 55 करोड 32 लाख र नियमित गर्नुपर्ने 21 अर्ब 92 करोड 15 लाख रहेको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका नाममा नागरिकता जारी गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। सम्बन्धित अधिकारीसँग जानकारी लिनुको सट्टा गृहमन्त्री रवि लामिछानेले सिरोहियाको नागरिकता किर्ते भन्दै हल्ला फैल्याएर पक्राउ गरेका हुन्। तर तत्कालीन प्रशासकीय अधिकृत काशीराज दाहालले सो हस्ताक्षर आफ्नै भएको बयान प्रहरीलाई दिनुभएको छ। गृह मन्त्रालयको सहसचिवबाट भर्खरै अवकाश पाएका दाहाललाई धनुषा प्रहरीले बोलाएको थियो। उपप्रधान तथा गृहमन्त्री लामिछानेले रासोपा मधेस प्रदेश कार्यसमिति सदस्य इन्द्रजित प्रसाद महतोलाई उजुरी दिन लगाउनु भएको थियो। नागरिकताका विषयमा एक पटक पनि पत्राचार नगरी, सोधपुछ नगरी, बयानमा समेत नबोलाई सिधै कान्तिपुर मिडिया ग्रुपको कार्यकक्षबाटै सिरोहियालाई गत मंगलबार पक्राउ गरी धनुषा लगिएको हो। उजुरी परेपछि अनुसन्धान गर्नुको सट्टा प्रहरीले पहिले पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। 2057 सालमा सिरोहियालाई नागरिकता प्रतिलिपि दिने तत्कालीन प्रशासकीय अधिकृत दाहालसँग धनुषा प्रहरीले शनिबार बयान गराएको थियो। विक्रम सम्वत 2019 मङ्सिर 29मा जन्मिनुभएका सिरोहियाले 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालय धनुषाबाट नागरिकता प्राप्त गर्नुभएको थियो। सोही नागरिकताको विवरणका आधारमा जिल्ला प्रशासन कार्यालय धनुषाले 2057 भदौ 29मा प्रतिलिपि दिएको हो। प्रतिलिपि जारी हुँदा धनुषा प्रशासनमा दाहाल प्रशासकीय अधिकृत हुनुहुन्थ्यो।
यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी मिडियाप्रतिको प्रतिशोध भएको एसियन ह्युमन राइट्स कमिसन एसियाली मानव अधिकार आयोगले ठहर गरेको छ। सरकारले शक्तिको दुरुपयोग गर्दै पक्राउ गरेको भन्दै आयोगले अध्यक्ष सिरोहियाको रिहाईको माग गरेको छ। आयोगद्वारा जारी वक्तव्यमा भनिएको छ, सिरोहियालाई रिहा गर्न आग्रह गर्दछौं, उनी विरुद्ध चलिरहेको अनुसन्धान रोकिनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौं, तर यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अभ्यास गरिएको मानक प्रक्रिया र कानूनको दायरामा आउनुपर्छ। आयोगले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै सहकारीको रकम हिनामिना, दोहोरो नागरिकता र राहदानी दुरुपयोगमा उहाँको संलग्नताको छानबिन हुनुपर्नेमा जोड दिएको छ।
सहकारी ठगी गर्नेलाई बचाउन सिंगो सत्ता गठबन्धनै लागेको निष्कर्षसहित प्रमुख प्रतिपक्ष कंग्रेसले हिजो राजधानीमा सरकारको विरोधमा प्रदर्शन गरेको छ। सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत अपचलन र ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै संलग्न भएको तथ्य सार्वजनिक हुँदा पनि उहाँलाई छानबिनको दायरामा ल्याउनुको साटो सञ्चार माध्यमकै मुख थुन्न कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको भन्दै कंग्रेसले लामिछानेमाथि पनि दुई देशको राहदानी लिएको कसुरमा छानबिन हुनुपर्ने माग उठाएको छ। लामिछाने गृहमन्त्री भएपछि सहकारीमाथिका अनुसन्धान र छानबिन रोकेर आफू विरुद्धका प्रमाण नष्ट गर्न लागेको भन्दै कंग्रेसले 2.5 महिनादेखि संसदीय छानबिन समिति गठनको माग राखेर संघीय संसदका दुवै सदन अवरोध गर्दै आएको छ। लामिछानेलाई छानबिनको दायरा बाहिर राख्ने उद्देश्यका साथ सत्तापक्षले नाममात्रको समिति बनाउन खोजेको भन्दै कंग्रेसले यस मुद्दालाई आम नागरिकमा पुर्याउन सडकमा उत्रेको बताएको हो।
संसदको ठूलो दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समाचार लेखेकै आधारमा मिडियालाई नै नियन्त्रण गर्नेतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री पुष्पकमल दाहालसँग जिज्ञासा राख्दै कंग्रेस सभापति देउवाले मिडियामाथि नियन्त्रण गर्ने सरकारी कदमको आलोचना गर्नुभएको हो। 2 दिन अघि देउवाले प्रधानमन्त्री दाहाललाई गरेको आग्रह उद्धृत गर्दै कंग्रेसका महामन्त्री गगन थापाले भन्नुभयो,
हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म यो क्षणमा स्मरण गर्छु।
काठमाडौँमा आयोजित प्रेस युनियनको कार्यक्रममा बोल्दै महामन्त्री थापाले वर्तमान सरकार निरङ्कुशतातर्फ अघि बढेको टिप्पणी समेत गर्नुभयो। सत्ताले निरङ्कुश तरिकाको रवैया देखाएको थापाले बताउनुभयो।
कसैको मुख थुनिँदै गर्दा थुन्दियोस्, यसको रङ मलाई मन पर्दैन, यसको जात मलाई मन पर्दैन, यो ठिक लाग्दैन मलाई भन्ने ठाउँबाट हामीले छलफल बहस सुरु गऱ्यौँ भनेदेखि भने आज त्यहाँबाट सुरु भएको कुरा भोलि तपाईँको लेख्ने अधिकार, तपाईँको प्रश्न सोध्ने अधिकारलाई पनि त्यहाँभित्र कुण्ठित गर्ने ठाउँमा आइपुग्छ। त्यसको यात्रा त्यहीँ गएर टुङ्गिन्छ, सुरुवात यसरी नै हुन्छ। त्यसकैले त्यस कारणले गर्दा आजको हाम्रो विरोध प्रदर्शन पनि यही कुरासँग जोडिएको कुरा हो कि हामी सत्ताले जुन रवैया देखाउँदैछ, निरङ्कुशता उन्मुख रवैया हो यो, यो जुन खालको गठजोड छ, यो गठजोडले जुन खालको रवैया देखाउँदैछ यो निरङ्कुशता उन्मुख छ, यो अनुदारवादी छ।
संसदमा जारी गतिरोधका बीच आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रमुख प्रतिपक्षीको नाराबाजीका बीच बजेट आउने 2 दिन अघि नीति तथा कार्यक्रम पारित भएको हो। विगतमा नीति तथा कार्यक्रममा थुप्रै दिन छलफल गर्ने परम्परा रहे पनि यसपटक भने झण्डै आधा घण्टा मात्र छलफल भयो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्ताव अनुसार नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। एक सामग्री।
सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 2 महिनादेखि संसदमा आवाज उठाउँदै आएको छ। दलहरूबीच छानबिन समिति गठनमा सहमति हुन नसकेपछि विपक्षीको अवरोधका बीच नीति तथा कार्यक्रम पारित भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रतिपक्षी कांग्रेसले वेलमा नाराबाजी गरिरहेका बेला सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको घोषणा गरेका हुन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेका थिए। संसदमा उत्पन्न गतिरोधका कारण पर्याप्त छलफल नभई पारित गर्ने दिनमा केही सांसदले मात्र नीति तथा कार्यक्रममाथि बोलेका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी नेपालका सांसदले मात्र नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिए। नीति तथा कार्यक्रमलाई लिएर सांसदहरूले उठाएका विषयमाथि प्रतिक्रिया दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट वक्तव्य आउनु अघिसम्ममा नै संसदीय छानबिन समिति बनाइने दावी गरे।
मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ। बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु।
नीति तथा कार्यक्रममाथि छलफलका लागि आइतबार बोलाइएको बैठकमा प्रतिपक्षी दलहरूले भने सहकारी ठगी प्रकरणको विषयमा सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्री रवि लामिछानेको भूमिकामाथि नै प्रश्न गरेको हो। सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत रकम अपचलनमा संलग्न आफ्नो पार्टीकै सांसद गीता बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गरिए पनि सोही प्रकृतिको घटनामा मुछिएका गृहमन्त्री लामिछाने पदमै रहेको भन्दै राप्रपाले प्रश्न उठाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भने,
माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। गृहमन्त्रीज्यूलाई भन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति आवश्यक छ, छानबिन समिति बनाउनु पर्छ, जनतालाई न्याय दिनुपर्छ।
प्रतिपक्षीमा रहँदा र सत्तामा पुगेपछि गृहमन्त्री लामिछानेको बोली फेरिएको समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले आरोप लगाएको छ। संसदीय छानबिन समिति गृहमन्त्री आफैले नेतृत्व गरेर भए पनि सहकारी पीडितलाई न्याय दिनुपर्ने राप्रपाले माग गरेको हो। यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय जनमोर्चाले सहकारी ठगलाई सरकारले संरक्षण गरेको आरोप लगाएको छ। सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगीमा संलग्न भएकाले सरकारले संरक्षण गरेको बताउँदै भने,
सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेको छ, यो लोकतन्त्र माथिको तपाईँ चाहिँ आक्रमण हो, गणतन्त्र माथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ।
सहकारी ठगीमा संलग्न भएको आरोप लाग्दै आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै प्रतिनिधि सभाको ओएलमा नाराबाजी गरिरहेको काङ्ग्रेसप्रति आक्रोश पोखेका छन्। प्रतिपक्षी दल काङ्ग्रेसले संसदमा गरिरहेको अवरोध कर्मकाण्डी मात्रै भएको उनले बताए।
मूल मुद्दा भनेको व्यक्ति केन्द्रित बनाएर एउटा पात्रलाई खुइल्याउने र खराब नजिर बनाउने हो कि समाधान गर्ने हो? यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टीओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ।
नीति तथा कार्यक्रम पारित भएसँगै सरकारले अब संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नयाँ बजेट ल्याउन बाटो खुलेको छ। सभामुख घिमिरेले आगामी वर्षको बजेटका लागि जेठ 15 गते मंगलबार संसदको बैठक आह्वान गरेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा पनि नाराबाजीका बीच सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। कंग्रेसका सांसदहरूले नाराबाजी गरिरहेका बेला राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभएको हो। यसैबीच सरकारले राष्ट्रिय सभामा मिडिया काउन्सिल सम्बन्धी विधेयक पेश गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गर्मीको यो मौसम आँपको सिजन हो। देशका विभिन्न भागमा फलेका र विदेशबाट ल्याइएका आँप बजारमा पर्याप्त रूपमा पाइन्छ। आम उपभोक्ताको रोजाइमा पर्ने फलफूल मध्ये एक आँपको बिक्री बढिरहँदा यसको गुणस्तरबारे भने आशंका देखिएका छन्। रासायनिक पदार्थ प्रयोग गरी कृत्रिम रूपमा पकाएर बजारमा ल्याइएका आँप खाँदा स्वास्थ्यलाई हानि गर्न सक्ने विज्ञहरूले बताएका छन्।
नेपालमा फलफूल खेती हुने क्षेत्रफल मध्ये आँपले झण्डै 50,000 हेक्टर भूभाग ओगटेको सरकारी तथ्याङ्क छ, जसमा किसानले वर्षौनी आँप खेती लगाउने गरेका छन्। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार नेपालमा 52,449 हेक्टर क्षेत्रफलमा आँप लगाइएकोमा 5,13,000 मेट्रिक टन उत्पादन भएको थियो। त्यस्तै 2078-79 मा झण्डै 53,500 हेक्टर क्षेत्रफलमा आँप लगाइएकोमा 4,98,859 मेट्रिक टन उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81 मा अहिलेसम्म 3,86,830.66 मेट्रिक टन आँप उत्पादन भएको छ। 7वटा प्रदेशका 24 जिल्लामा व्यावसायिक रूपमा आँप खेती हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै नेपालमा आँप सबैभन्दा बढी उत्पादन मध्य प्रदेशमा हुने गरेको अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार नेपालमा ओगौटे, मध्यम र हाइब्रिड गरी झण्डै 1.5 दर्जन भन्दा बढी प्रकारका आँपहरू फल्ने गर्दछन्, जसमा आँपका 5 वर्षदेखि 6 वर्षका बोटहरूमा 20 देखि 30 वटा फल लाग्ने र 12 वर्ष नागेका बोटहरूमा प्रति वर्ष 2500 वटा आँप फल्न सक्ने र 20 वर्ष भन्दा बढी उमेरका बोटहरूबाट 2000 देखि 4000 सम्म आँप प्रति बोट फल्न सक्ने राष्ट्रिय फलफूल विकास केन्द्रको भनाइ छ। यति बेला आँपको सिजन भएकाले बजारमा जताततै थुप्रै किसिमका आँपहरू पाइन्छन्। बजारमा पाइने कतिपय आँप खान योग्य छन् या छैनन् भन्ने सवाल उठेको छ। प्राकृतिक रूपमा पाक्नु अघि नै बजारमा पाउन थालेका आँपहरूमा रसायन प्रयोग गरिएको हुन सक्ने भन्दै गुणस्तरप्रति उपभोक्ताहरू सचेत हुनुपर्ने विज्ञहरूको भनाइ छ। कृषि विज्ञ रामबहादुर केसी भन्छन्,
सिजन अगाडि पछाडिको आँप खाने नखाने सन्दर्भमा व्यापक उपभोक्तामा चासो आइरहेको हामीले पनि बजारमा भेट्छौँ। आँपको पनि यो पाक्ने आधारमा अगौटे, मध्य मौसममा पाक्ने र छिटो पाक्ने गरेर जातहरू पनि फरक फरक हुन्छन्। त्यही मात्रामा पाकेको पनि हुन सक्छन्। त्यसो भन्दैमा निर्धक्क भएर अगाडि नै खानुहोस् भनेर हाम्रो सल्लाह होइन। त्यसमा चाहिँ रासायनिक पदार्थले पकाएको पनि हुन सक्छ। त्यसकारण चाहिँ त्यसलाई त विश्लेषण गरेर पछि मात्रै किन गर्न सकिन्छ। आम उपभोक्तालाई के अनुरोध छ त भन्दाखेरि बजारमा आउने कुनै पनि फलफुल लगायतका अरू खाद्यान्नहरू पनि, तरकारी पनि र छिटो पाइनेमा त्यसलाई निश्चय नै रासायनिक पदार्थको चाहिँ प्रयोग गरेर तिनीहरूलाई समयभन्दा अगाडि नै पकाएर ल्याइएको छ बुझेर सिजन अगाडि खाँदाखेरि चाहिँ त्यसमा चाहिँ सावधानी अपनाउनु पर्ने, चनाखो हुनुपर्ने अवस्था छ।
काँचो आँपलाई क्याल्सियम कार्बाइड जस्ता रासायनिक पदार्थ प्रयोग गरेर पकाउने हुँदा यस्ता आँप खाँदा स्वास्थ्यका लागि हानिकारक हुने र यसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गरेको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार आँप फलेपछि छिटोमा जेठको अन्तिमदेखि मात्र पाक्न थाल्छन् र त्यो खान योग्य हुन्छन्। तर अहिले बजारमा समयभन्दा अगाडि नै पाकेको आँप बिक्री भइरहेको बताइन्छ। कृत्रिम रूपमा पकाइएका आँपले कस्ता कस्ता समस्या निम्ताउन सक्छन् भन्ने प्रश्नमा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागका डाक्टर दिवस नेउपाने भन्छन्,
समय नपुगिकन पकाउने आँपदेखि लिएर अन्य जुन कुनै फलफुलहरू पनि हुन्छ नि, त्यसमा भनेको एउटा केमिकल सब्सटान्सहरू नै युज गरेर गर्ने हो। मोस्ट कमनली युज गर्ने केमिकल सब्सटान्स भनेको चाहिँ क्याल्सियम कार्बाइड भन्ने हुन्छ होइन। त्यसले चाहिँ एज अ राइपेनिङ एजेन्टको रूपमा काम गर्छ, जुन चाहिँ हाम्रो शरीरको लागि नर्मल कन्डिसनमा त्यो भनेको एउटा टोक्सिक सब्सटान्स हो, जसको एकुमुलेसन शरीरमा भयो भने चाहिँ विभिन्न किसिमका रोग सँगसँगै तुरुन्तै देखिने असरहरू देखिन सक्छ। क्याल्सियम कार्बाइड भन्ने जुन तत्त्व छ नि, यो फलफुलहरूमा राख्ने बित्तिकै त्यो त बाहिर हावामा पानीमा एक्सपोज हुन्छ नि त, मोइस्चरसँग एक्सपोज हुने बित्तिकै एसिटाइलिन भन्ने जस्तो ग्यास निस्किन्छ। त्यो ग्यासबाट चाहिँ अल्टिमेटली आर्सेनिक, फस्फोरस जस्ता टोक्सिक सब्सटान्सहरू बन्न सक्छ कि।
बजारमा अहिले बिक्री भइरहेको आँपको गुणस्तरबारे अनुगमन भइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। गत वर्ष 300 नमुना परीक्षण गर्दा सिन्धुपाल्चोक जिल्लामा 2वटा स्थानमा मात्रै कार्बाइड प्रयोग भएको फेला परेको विभागको भनाइ छ। तर यस वर्ष भने बजारमा निस्किएका आँपमा रासायनिक पदार्थ प्रयोग भएको छ या छैन भनेर विभागको टोली बजारमा पुगेर अनुगमन गरिरहेको सो कार्यालयको भनाइ छ। विभागका अनुसार यदि बजारमा पाइएका आँपमा रासायनिक पदार्थ प्रयोग गरी पकाइएको पाइएमा कानून बमोजिम कारवाही हुने गरेको छ। बजारको माग धान्न भारत सहितका अन्य देशबाट समेत आँप नेपाल भित्रिने गरेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले सीमा नाकाबाटै जाँच गरी आयात गरिएको हुनाले फलफूलमा कार्बाइड प्रयोगको सम्भावना निकै कम रहेको।
दावी गरे। उनले भने,
आयातित तरकारी फलफुललाई बोर्डरमा टेस्ट गर्छौँ र विशेष गरेर पकाउने भनेको कार्बाइडको जुन इस्युहरू छ त्यसलाई त हामी बोर्डरमै चेक गर्ने हाम्रो सिस्टम छ। अहिले सबै हाम्रो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयमा यो कार्बाइड र अर्ग्यानोफोस्फेट चेकै हुन्छ। त्यसैले गर्दा आएका आँप केरा जे जति आउँछन् त्यो चाहिँ बोर्डरमा टेस्ट गरेर अनि बल्ल इन्ट्री हुने हुनाले त्यस्तो खालको ह्याबोक केही छैन।
क्याल्सियम कार्बाइड चुन जस्तै सस्तोमा पाइने भएकाले त्यसको प्रयोग उच्च रहेको विज्ञहरूले बताएका छन्। त्यसैले आम उपभोक्ताहरूको रोजाइमा पर्ने आँपको गुणस्तर जाँच्न सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र झण्डै 4% वृद्धि हुने प्रक्षेपण गरेको छ। प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रमा सुधार आउने बताउनु भएको हो। उत्पादनमूलक गतिविधिमा कमी भए पनि कृषि र सेवा क्षेत्रको विस्तारले आर्थिक वृद्धि हुने सरकारको भनाइ छ। एक सामग्री।
आगामी आर्थिक वर्षको बजेट ल्याउने 2 दिन अघि आइतबार संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री पुनले अर्थतन्त्रको वृद्धिमा कृषि र सेवा क्षेत्रको विस्तारले भूमिका खेल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ।
त्यस्तै 2080 फागुनसम्म संघीय सरकारबाट 34,267 किलोमिटर सडक निर्माण भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। सो सडक मध्ये 53.2% कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ लागेको छ। कुल विद्युत जडित क्षमता 3060 मेगावाट पुगेको सरकारी तथ्याङ्क छ। चालु आर्थिक वर्षको 8 महिनासम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। मुलुकभर रहेको सिंचाई योग्य जमिन मध्ये 88.5% जमिनमा सिंचाई सुविधा पुगेको छ। चालु आर्थिक वर्षमा कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने सरकारको अनुमान छ। यस वर्षको फागुनसम्म राजस्व परिचालनमा 9 दशमलव भन्दा बढीले सुधार भएको अर्थमन्त्री पुनले बताउनुभयो।
राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा संघीय खर्च 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ।
शैक्षिक सत्र 2080मा आधारभूत तहमा भर्ना दर 95.1% र माध्यमिक तहमा भर्ना दर 97.9% पुगेको तथ्याङ्क छ। नवजात शिशु मृत्यु दर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर 33% रहेको छ। यस वर्षको फागुनसम्म खानेपानीको पहुँच 96.75 तथा आधारभूत सरसफाई सुविधाको पहुँच 95.5% जनसङ्ख्याको पहुँचमा पुगेको छ। यसैबीच सरकारले वित्तीय क्षेत्रमा समेत सुधार हुँदै गएको बताएको छ। बैंक तथा वित्तीय संस्थामा पर्याप्त मात्रामा तरलता रहेको दृष्टान्त दिँदै अर्थमन्त्री पुनले भन्नुभयो,
वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रु 5.6%ले बढेको छ।
निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। त्यस्तै मानव विकास सूचाङ्क 0.601 रहेको छ। सन् 2030 सम्म दिगो विकास लक्ष्य 41.4% उपलब्धि हासिल भएको छ। तथ्याङ्क अनुसार 1/3 महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। कानून तथा नीति निर्माणमा महिलाको सहभागिता बढ्दै गएको आर्थिक सर्वेक्षणमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको दिल्लीस्थित एक अस्पतालमा भएको आगलागीमा परी 6 जना नवजात शिशुको मृत्यु भएको छ। दिल्लीको विवेक विहार क्षेत्रस्थित अस्पतालमा शनिबार आगलागी हुँदा 6 जना नवजात शिशुको मृत्यु भएको बीबीसीले जनाएको छ। अस्पतालको युनिटमा 12 जना शिशु रहेका थिए। अन्य शिशुको भने आगलागी अगावै मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगतै सञ्चालक फरार छन्। उनलाई कानूनी कारबाहीको दायरामा ल्याइने भारतीय अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादलाई 8 विकेटले पराजित गर्दै इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि जितेको छ। बलिङबाट सटिक प्रदर्शनको मद्दतमा कोलकाता एकपक्षीय फाइनलमा सजिलै विजयी रह्यो। कोलकाताले आइपिएलको उपाधि जितेको तेस्रो पल्ट हो। यसअघि कोलकाताले सन् 2012 र 2014मा पनि उपाधि जितेको थियो। जितका लागि 114 रनको लक्ष्य पाएको कोलकाताले 10 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले 18 ओभर 3 बलमा अल आउट हुँदै 112 रन मात्रै बनाएको थियो।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।